दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। आजबाट व्यवस्थापिका संसदको दोस्रो अधिवेशन जसलाई बजेट अधिवेशन भनिन्छ र संविधान निर्माण भइसकेपछि यसपटक पहिलोपटक नयाँ बजेट आउँदैछ। यस अर्थमा पनि अब आउने बजेटलाई निकै अर्थ र चासोका साथ हेरिएको छ। संविधान निर्माण भइसकेपछि, नयाँ संविधान आइसकेपछि मुलुक सङ्घीयतातर्फ अगाडि गइसकेको अवस्थामा नयाँ बजेट के कस्तो विषयवस्तुहरू लिएर आउँदैछ र संविधानमा समाजवादतर्फ उन्मुख भनिएको छ, त्यसतर्फलाई पनि निजी क्षेत्रले चासोको साथ हेरिरहेको अवस्थामा यसपटक अर्थमन्त्री विष्णु पौडेल र यो सरकार, संयुक्त सरकारले कस्तो खालको बजेट ल्याउँदैछ त भनेर चासोको साथ हेरिएको छ र आजैबाट व्यवस्थापिका संसदको दोस्रो अधिवेशन प्रारम्भ भएको छ। सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्र पढेर सुनाउनु भएपछि आजको संसद बैठक स्थगित भएको छ र भोलिदेखि बस्ने बैठकमा भूकम्प, पुनर्निर्माण र विभिन्न ठाउँमा भएको आगलागी र विकास निर्माणका विभिन्न पक्षहरूको बारेमा छलफल हुँदैछ। र भूकम्पपछि र यसपटक नाकाबन्दी र मधेस आन्दोलन, भारतको नाकाबन्दी, मधेस आन्दोलनबाट सिर्जना भएको कालो बजारी र आपूर्तिमा देखिएको समस्यातर्फ पनि बजेट केन्द्रित रहनेछ र बजेटले भूकम्प पीडित जनताहरूको राहत, पुनर्निर्माण लगायतका कामका साथसाथै अब नयाँ बाटोतर्फ अथवा मुलुक सङ्घीयतातर्फ गइसकेपछि कस्तो खालको आर्थिक स्वरूपहरू, संरचनाहरू बनाउने भन्नेतर्फ पनि शासकीय स्वरूपको साथसाथै आर्थिक संरचनाहरू, निकायहरू कस्तो रहने र केन्द्रसँगै सङ्घीयताको कार्य विभाजन कुन रूपमा अगाडि बढ्ने र यसको आर्थिक बाँडफाँड, राजस्व बाँडफाँडलाई पनि चासोका साथ हेरिएको छ। र यसपटकको बजेट, अब आउने बजेटका विषयमा सभासदहरू र जनताका प्रतिनिधिहरूले यसपटकका बजेटलाई के भन्दैछन् त, हामी उहाँहरूको धारणा तपाईँहरूका माझ राख्न गइरहेका छौँ। सभासदहरूको यसपटकको बजेटप्रतिको आशा, एउटा अपेक्षा, चाहना के छ?
बजेट वास्तवमा संविधान घोषणापछिको पहिलो बजेट हो। त्यसो भएको हुनाले यसमा जनताको पनि तीव्र अपेक्षा छ र हाम्रो पनि अपेक्षा छ र हामी खास गरी अब सरकार पनि चलाइरहेको हुनाले बजेटले खास गरी अब यो सङ्घीय जुन ढाँचामा हामी गएका छौँ र यसलाई सम्बोधन गर्ने तरिकाले र विकास निर्माणको हिसाबले बजेट चाहिँ अलि ठुला आयोजनाहरू, खास गरी राष्ट्रलाई असर पर्न सक्ने खालका ठुला आयोजनाहरू र अनि त्यस पछाडि जनजीविकाको सवालमा अलिक बढी केन्द्रित भएर बजेट ल्याउनु पर्दछ र हामी त्यही तयारीमा पनि छौँ। त्यसो भएको हुनाले बजेटले सम्भवतः यसपटक जनताले अपेक्षा गरे अनुरूप साँच्चै केही चेन्ज हुँदैछ है अब, किनभने राजनीतिक परिवर्तन हामीले संविधान घोषणा गरिसकेपछि जुन गणतन्त्र ल्याइसकेपछि अब राजनीतिक परिवर्तनको लागि अब कुनै स्पेस अब छ जस्तो लाग्दैन। त्यस भएको कारणले अब आर्थिक परिवर्तनको चाहिँ पहिलो खुड्किलो यो बजेट हुनुपर्दछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
बजेटमा जुन कुरा संविधानमा उल्लेख गरिएको थियो, समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनिएको छ, बजेट चाहिँ अब कता?
होइन, त्यसैले त हामी खास गरी समाजवाद उन्मुख भनेको जनजीविकाको सवालमा अलि बढी केन्द्रित हुन्छ यो बजेट, किनभने आम रूपमा जनताको विकाससँग जोडिएका मुद्दाहरू छन्, उनीहरूलाई सही ढङ्गले खास गरी अब यो भूकम्पपछिको पुनर्निर्माण पनि त ठुलो च्यालेन्ज छ हामीसँग, त्यसले पुनर्निर्माणसँग जोडिएको विषयलाई समेत पनि हामीले यो बजेटमा चाहिँ अहिले सम्बोधन गर्छौँ। त्यसो भएको हुनाले वास्तवमा जनताले अपेक्षा गरेको जनताको जनजीविकासँग प्रत्यक्ष जोडिएका मुद्दाहरूमा बढी फोकस भएर यो बजेट आउँछ।
नयाँ बजेट भएको कारणले पनि जनजीविकाको, जनताको पक्षमा बजेट आउनुपर्छ र बजेटले चाहिँ जनताका कुराहरूलाई सम्बोधन गर्नुपर्दछ भनिएको छ। तर निश्चित रूपमा हरेक वर्षको बजेटले जनताकै विषयवस्तुलाई सम्बोधन गरिरहेको हुन्छ, तर बजेटको कार्यान्वयन पक्ष नै फितलो हुने गरेको छ र सरकारले व्यवस्था गरेको बजेट पनि खर्च गर्न सक्दैन। यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यो हरेक वर्ष बजेट चाहिँ आउँछ, तर आएको बजेट पनि खर्च हुन सक्दैन। तपाईँहरू संसदमा रहनुभएका सभासदहरू यो विषयमा बोल्नुहुन्न किन?
यसको बारेमा सांसदहरूले नबोलेको होइन। हाम्रो मुलुकका मन्त्रीहरूले राष्ट्रलाई केन्द्रभागमा राखेर नसोच्दाखेरिमा यो परिणाम निस्केको हो। परिवर्तन पछाडिको जुन व्यवस्थापन हुनुपर्ने हो, जुन परिवर्तन गर्ने सन्दर्भमा, आन्दोलनको सन्दर्भमा हामीले जे कुरा बोल्यौँ, जे कुरा भन्यौँ, त्यो कुरोलाई व्यवहारमा उतार्नुपर्ने हो। हाम्रो मुलुकमा 7 सालदेखि अहिलेसम्म जे जति परिवर्तनहरू भए ती परिवर्तन पछाडि जे हामीले गर्नुपर्ने हो, जनताको जे अपेक्षा हो, त्यो अनुसार हाम्रो मुलुकको बजेट त्यो ढङ्गले जान सकेन। यद्यपि अहिले पनि सरकारले गर्न नखोजेको होइन, यद्यपि प्रचुर मात्रामा जुन समस्याहरू छन् ती समस्यालाई जसरी सम्बोधन गर्नुपर्ने हो, सम्बोधन गर्ने सन्दर्भमा चाहिँ चुकेको अवस्था त्यो देखा परेको छ। यो विषयवस्तुलाई यसरी नै राखियो भने व्यवस्थाप्रति नै, सांसदहरूप्रति नै नकारात्मक खालका टिप्पणीहरू जनताको लेभलबाट भएका छन्। यी कुरालाई सुधार्न सकिएन र जनतालाई केन्द्रभागमा राखेर काम गर्न सकिएन। मूलभूत रूपमा शक्ति र पहुँच जसको छ त्यसको आधारमा हिजो पञ्चायती कालमा पनि त्यो ढङ्गले बजेट विनियोजन हुने।
जनतालाई केन्द्र भएको भन्नाले कस्तो कुरा?
जनतालाई केन्द्रभागमा भन्नाले खास गरी तपाईँको चाहिँ जुन ठाउँमा बजेट जानुपर्ने हो, जुन ठाउँमा बजेट विनियोजन हुनुपर्ने हो त्यो ठाउँमा ध्यान नपुग्ने, जुन ठाउँमा नजाँदा पनि हुनुपर्ने त्यो ठाउँमा गएका पनि हाम्रा प्रशस्त उदाहरणहरू छन्। जुन बजेट विनियोजन भएको छ किन कार्यान्वयन हुँदैन, किन त्यो प्रयोग हुँदैन भन्दा त्यो आवश्यकताको आधारमा, जनताको सहभागिताको आधारमा, जनताको चासो खाँचो हुने सन्दर्भमा केन्द्रित हुने र खासै राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका बजेटहरूमा पनि हाम्रो प्रोसेसको प्रक्रिया पनि के छ भने यो लेन्दी छ, यो लामो छ र अन्तिममा आएर असारको अन्तिम अन्तिमतिर, जेठको वैशाखको अन्तिमतिर आएर बजेटलाई डाइभर्ट गर्ने र बजेटलाई सक्ने काम मात्रै भएको छ। जसरी त्यसलाई प्रयोग गर्नुपर्ने हो, जुन अपेक्षा गरिएको हो, नीति कार्यक्रम हेर्दा त्यो ठिकै आउँछ। नीति कार्यक्रमलाई बजेटले पछ्याएर जाने खालको त्यो परम्परा छैन। एकचोटि मात्रै 9 महिने कार्यकाल जुन 51 सालमा भयो, मनु अधिकारी प्रधानमन्त्री भएको बेलामा जे भयो त्यो बेला त्यसको आधारमा टेकेर मात्रै पनि अगाडि बढ्न सकेको भए धेरै कुरा हुन सक्थ्यो। अबको सन्दर्भमा यी धेरै कुरालाई रूपान्तरण गरेर जानुपर्ने अहिलेको आवश्यकता हो भन्ने लाग्छ मलाई।
यसपालिको बजेट चाहिँ अब नेकपा एमालेको लिडरसिपमा अहिलेको सरकार छ, अर्थमन्त्रीज्यू पनि त्यही पार्टीको हुनुभयो र यसपालिको बजेट जनतामुखी बजेट आउँछ भन्ने हामी सबैले ढुक्क छौँ र यो बजेटले अहिलेसम्म यो 70-72 वर्षसम्म जुन विकासका कुराहरू उधारोमा बाँडेको हाम्रो जुन तथ्य छ त्यसलाई समेत ध्यानमा राखेर अहिलेको बजेटले चाहिँ सम्पूर्ण जनताका चाहिँ जुन आवश्यकताहरू छन्, विकासका आधारभूत आवश्यकताहरू छन्, त्यसलाई समाधान गर्ने गरी, सम्बोधन गर्ने गरी आउँछ भन्ने चाहिँ हाम्रो आशा हो।
जस्तो अब हामी कहाँ बजेट अहिले पनि परम्परावादी ढङ्गबाटै आइरहेको देखियो होइन विगतका वर्षहरूमा। यो संविधान निर्माण भइसकेपछिको अबको नयाँ बजेट,
होइन, अहिलेको संविधानमा जुन समाजवाद उन्मुख बजेट भनिएको छ र यो संविधानले अहिले अलिकति फरक ढङ्गले अब नेपाललाई कता लैजाने भन्ने किसिमको कुरा छ। जस्तै तपाईँले चाहिँ नेपाललाई अब हामीले चाहिँ औद्योगिकरण गर्ने भनेका छौँ, कृषिलाई हामीले चाहिँ मेकनाइज गर्ने भनेका छौँ। त्यो हिसाबले यो परम्परा जुन बजेटको कुरा गर्नुभयो त्योभन्दा डेफिनेटली फरक खालको बजेट र अहिलेको संविधानले माग गरे अनुसारको, संविधानले गाइड गरे अनुसारको बजेट।
तर अहिले अर्थविदहरूले के चिन्ता गरेका छन् भन्दाखेरि समाजवाद उन्मुख भनेर लेखिएको छ र वामपन्थीहरूकै सरकारमा नेतृत्व छ, कति यो बजेट यही क्षेत्रलाई हतोत्साहित गर्ने अथवा यो बजेट चाहिँ भनौँ न अलि बेग्लै ढङ्गको आउने हो कि भन्ने एउटा चाहिँ नियन्त्रणमुखी टाइपको
होइन, हामी सबैको होइन, नेपाल होइन एउटा राजनीति हिसाबले व्याख्या गर्ने कुरा फरक कुरा हो, तर नेपालको विकास समग्रमा हेर्ने हो भने जुनसुकै पार्टीले लिड गर्दा पनि नेपालीका आवश्यकतालाई हामीले महसुस गरेर त्यसलाई ध्यानमा राखेर ल्याउने बजेट भएको कारणले गर्दा मलाई 100% म केमा म ढुक्क छु भने अहिले जनताका आवश्यकताहरूलाई एकदम अत्यन्तै विश्लेषणसहित यसलाई चाहिँ त्यसलाई समाधान गर्ने गरी अहिलेसम्मका उदारा योजनाहरूलाई सम्पन्न गर्ने गरी त्यो बजेट आउँछ।
समाजवादतर्फबाट आत्तिनु पर्छ पर्दैन,
पर्दैन। मेरो विचारमा के छ भने समाजवाद भनेको एउटा बाटो होइन, हामी सबै साम्यवादमा पुग्ने एउटा बाटो समाजवाद हो।
यही क्षेत्र अत्तालिएको छ।
त्यस कारणले त्यो बाटोमा जाँदै गर्दा त्यही उन्मुख भएर बजेट ल्याउँदै गर्दा यो वामपन्थीहरूको सरकार भनेर डराउनु पर्ने, यसमा प्रतिपक्ष अथवा अन्य मान्छेले यसमा डाउट गर्नुपर्ने त मैले केही कुरा पनि देख्दिनँ। मलाई जहाँसम्म लाग्छ नेपालको आवश्यकता अनुसार बजेट ल्याउने हो, नेपालको जनताको आवश्यकता अनुसार बजेट ल्याउने हो। यो नियन्त्रण गर्दैमा फेरि देशमाथि लाग्ने होइन। त्यस कारणले यो वामपन्थीले कब्जा गरेको यो सरकार चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यसमा ढुक्क भए हुन्छ र मलाई लाग्छ बजेट राम्रो आउँछ।
यो बजेट आम नागरिकको, यो देशको जनतामुखी बजेट हो। यो मात्र वामपन्थीको बजेट होइन र कुनै पार्टीको बजेट होइन। यो बजेट भन्नेको आम नागरिकको बजेट हो, नेपाललाई समृद्ध बनाउने बजेट हो, नेपाललाई विकास निर्माणतिर लग्ने बजेट हो। सरकारमा छ, सरकारको धेरै कुरा भन्छ, तर त्यो होइन। यो जनतामुखी बजेट हो, जनतामुखी। अब यो बजेटबाट त हामीले निश्चित रूपमा यो देशको समृद्ध विकास निर्माणतिर अगाडि बढ्छ। प्राधिकरणको जुन भूकम्पको छ त्यसको पनि अहिले भुइँचालो जुन आयो हाम्रो देशमा त्यसको लागि पनि राम्रो हुन्छ। यो बजेट एकदम जनतामुखी र राम्रो बजेट हो।
यस्तो अवस्थामा सभासदहरू होइन जुनसुकै पार्टीको भए पनि जनता मैत्री बजेट आउँछ भनिराख्नु भएको छ र यो बजेटलाई विभिन्न राजनीतिक पार्टीका सभासदहरूले आआफ्नै ढङ्गले व्याख्या गरिरहेको अवस्था छ। यो बजेट चाहिँ यहाँहरूले भनौँ धेरै पटक नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बजेट बनाएको छ। यसपटक चाहिँ अब वामपन्थी घटकहरूको सरकारले बजेट ल्याउँदैछ। यो बजेटलाई तपाईँहरू स्वागत गर्दै हुनुहुन्छ कि कस्तो? यो बजेटमा तपाईँहरूको सहयोग के हुँदैछ?
नेपाली जनताका लागि राम्रा कुराका लागि ल्यायो भने जसुकै ल्याओस्, वामपन्थीले ल्याओस् कि हामपन्थीले ल्याओस्, त्यो सबैका लागि स्वीकार्य हुन्छ। राम्रो गरेका कुरालाई हामी जसले ल्याए पनि स्वागत, सत्कार र सम्मान गर्छौँ। नराम्रो ल्यायो भने काङ्ग्रेसकै पालामा पनि हामीले विरोध गरेका हौँ। हामी के चाहन्छौँ भने यो 12 वर्षको द्वन्द्वले थिलथिलिएको मुलुक, नाकाबन्दीले झन् अरू विस्फोटन भएको मुलुक, भूकम्पले ध्वस्त पारेको मुलुक, यी तिनवटा कुरालाई समेटेर बजेट ल्याउनुपर्छ। केवल आफ्ना कार्यकर्ता मै र यो कनिका छरे जस्तो तँलाई पनि दिएँ, तँलाई यो दिएँ, तँलाई त्यो दिएँ, तँलाई यो हुँदैछ भनेर यस्ता बजेट भाषण सुनेको हामीले पनि धेरै वर्ष भयो। प्रत्येक सुनेका दिन एउटा हुन्छ अनि अन्तिम दिन असाढ मसन्ताका दिन कार्यान्वयन हुँदैन। अहिले विकास खर्च तपाईँको झन्डै 18% मात्रै खर्च भएको छ आजका दिनसम्म, 82% रकम त्यत्तिकै रहेको छ, काम गर्न सकिएको छैन। र नेपालको आर्थिक अवस्था तपाईँलाई थाहा छँदैछ, नाकाबन्दीले कति ध्वस्त बनायो, भूकम्पले कति ध्वस्त बनायो। अघिल्लो सरकारले भूकम्प पीडितहरूलाई ल्याएको 4.5 खरब रुपियाँ त अहिले परिचालन गर्न सकिएको छैन। त्यो नाउँमा लालीपप दिने खालको मात्रै र आकर्षक नाराहरू मात्रैमा सीमित नहोस् भन्ने हाम्रो चाहना छ। हेरौँ कस्तो बजेट आउँछ, स्वागत गर्ने नगर्ने ती हामी छलफलमा रहन्छ। यो समाजवादतर्फ उन्मुख भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो एउटा एउटा नारा दिन खप्पिस हुन्छन् पोलिटिकल पार्टीहरू। कहिले के भनेर जनतालाई आकर्षित गर्न सकिन्छ, के भनेर जनतालाई अर्कोचोटि आकर्षित गरिन्छ, त्यो एउटा नारा मात्र हो। समाजवाद आकर्षित भनेको के हो? उहाँहरू कुन वादमा हुनुहुन्छ अहिले? अहिले सरकारमा भएका मान्छेहरू कुन वादमा हुनुहुन्छ?
र यो बजेट 73-74को बजेट नेपालको इतिहासमा एउटा सुन्दर बजेट मध्येमा पर्नेछ र त्यसका लागि हामी तयारीमा छौँ।
यो बजेट पनि कतै लालिपप खुवाए जस्तो हुने त होइन नि। यहाँहरूले जुन आशा अपेक्षा गर्नुभएको छ, संविधान निर्माण भएपछिको पहिलो बजेट होइन, सङ्घीयतातर्फ मुलुक अग्रसर भएको छ। तपाईँहरूले जुन विकास खर्च अहिले पनि हेर्नु भने 18%को हाराहारीमा मात्रै छ। यस्तो अवस्थामा आखिरी जुन बजेट पनि उस्तै देखिन्छ।
हो, तपाईँले सोध्नुभएको कुरा ठिक हो। सबै विषयमा सुन्दरताको आवश्यकता हुन्छ। लालिपपको कुरा गर्नुभयो, गुलियो पनि हुनुपर्छ। तर यो बजेट नेपाली जनताको जीर्ण उद्योगलाई पुनर्ताजगी दिने, भूकम्पले छिया छिया भएको अवस्थाको पुनर्निर्माणको सञ्जीवनी प्रदान गर्ने, जनताहरूले बेलैमा भूकम्पका लागि पाउनुपर्ने सुविधाहरू प्राप्त गर्ने र साथसाथै नेपाली युवाहरूले आफ्नो श्रम क्षमता देखाएर काम गर्ने वातावरण सिर्जना गर्ने, नेपालमा भएको मानव शक्ति, कृषि, पर्यटन, जलविद्युतमा ठुलै फड्को मार्न सकिने गरी निर्माण विकासमुखी रोजगार प्रदान गर्ने, देशमा भएका सर्वतोमुखी विकासलाई चाहिँ उजागर गर्ने खालको बजेटको हामीले परिकल्पना गरिरहेका छौँ। त्यसको तयारीमा सरकार लागेको छ र यो बजेट सबैले सम्मान गर्ने र जसरी ज्येष्ठ नागरिक आफ्नो गाउँ आफै बनाउले एउटा तरङ्ग देशमा पैदा गरेको थियो, यो आर्थिक वर्ष 73-74 को बजेटले नेपालको आर्थिक क्रान्तिको बाटो ढोका खोल्यो भन्ने कुराको सन्देश हामी दिन सक्छौँ भन्ने मलाई लागेको छ।
संविधान निर्माणपछि बन्ने नयाँ बजेट चाहिँ नेपालको आर्थिक क्रान्तिको लागि बजेट केन्द्रित हुनेछ। जनतामुखी अथवा जनताका समस्याहरू विकासतर्फ बजेट चाहिँ अग्रसर हुनेछ भनेर सभासदहरूले आशा अपेक्षा राख्नुभएको छ। तर अहिले पनि चालु आर्थिक वर्षको बजेटलाई हेर्ने हो भने यति बेला झन्डै हामी 10 महिना 11 महिनाको अवस्थामा आइपुग्दा, 10 महिना बितिसक्दाको अवस्थामा आउँदा पनि कुल बजेटको 18% पनि खर्च भएको छैन। भन्दाखेरि 80-82% बजेट अझ पनि सरकारले खर्च गर्नुपर्नेछ र अब बर्सात समय हुन लागिसकेको छ। यो बजेट सरकारले कहाँ गएर फाल्दैछ, यो पनि आम जनताको चासोको विषय बनेको छ। यतिखेर यो विषयमा सभासद रामेश्वर फुयालले फेरि केही प्रश्न, केही कुरा जोड्न चाहनुभएको छ।
यी कामका लागि हामीले तीनवटा निर्वाचनलाई जोड दिनेछौँ। पहिलो कुरा, जेठमा तय गरिएको दुई पटक सरेको तेस्रो पटक नेपालको प्रशासन यन्त्रलाई गति दिनको लागि आधिकारिक ट्रेड युनियनको चुनाव हुनै पर्दछ र यसका लागि तेस्रो पटक तय भएको यो निर्वाचनलाई हामी सर्न दिँदैनौँ र त्यो निर्वाचन गर्नेछ र यसले थोत्रो प्रशासन यन्त्रलाई पुनर्जीवन प्रदान गर्नको लागि एउटा सामान्य काम हुनेछ र त्यो उच्च मनोबलका कर्मचारीहरू र सरकारले परिचालित गर्ने परिस्थिति हामी बनाउनेछौँ। पेसागत हितका लागि, कर्मचारीहरूका पेसागत हितका लागि हामी काम गर्छौँ, तर त्यो प्रशासनले देशको सेवामा, जनताको सेवामा इमानपूर्वक काम गर्ने वातावरण हामी सिर्जना गर्न चाहन्छौँ।
आगामी बजेट संविधान निर्माण भएपछिको पहिलो बजेट भएको कारणले गर्दा अबको बजेट कस्तो आउँदैछ र यो बजेटप्रति सभासदहरूको, विधायकहरूको चाहिँ के धारणा रहेछ भन्ने विषयमा हामी उहाँहरूको मत लिइरहेका छौँ। निश्चित रूपमा हरेक वर्ष, हरेक आर्थिक वर्ष बजेट प्रस्तुत हुने गर्छ, तर प्रस्तुत भएको बजेटको खर्च हुन सकिरहेको छैन। यसपटकको चालु आर्थिक वर्षको बजेटमा पनि यति बेला 10 महिना बितिसक्दा पनि अहिले 18% मात्र विकास खर्च भएको छ र 80% विकास खर्चको बजेट खर्च हुन सकिरहेको छैन। सरकारको ढुकुटीमा पैसा छ तर विकासको काम हुन सकिरहेको छैन। किन हरेक वर्ष सरकारले बजेट प्रस्तुत गर्छ तर आफूले प्रस्तुत गरेको विकास कार्यक्रमहरूलाई पनि राम्रोसँग खर्च गर्न सक्दैन त? हो, निश्चित रूपमा यसपटक पनि नेपाल नयाँ संविधान आइसकेपछि नयाँ ढङ्गको बजेट आउने अपेक्षा गरिएको छ। संविधानमा समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनिएको छ। यो विषयलाई निजी क्षेत्रले आशंकाको रूपमा हेरिरहेको छ र विपक्षीमा रहेको नेपाली काङ्ग्रेस लगायतका दलहरूले पनि बजेट कस्तो आउँदैछ, वामपन्थीहरूको नेतृत्वमा रहेको सरकारले यसपालि ल्याउन लागेको बजेटलाई कुन रूपमा प्रस्तुत गर्दैछ भन्ने कुरालाई चासोको साथ हेरिएको छ। कतै बजेट नियन्त्रणमुखी वा परम्परावादी भन्दा पनि अझ कठोर र नियन्त्रण खालको बजेट आउँदैछ कि अथवा समाजवाद अथवा साम्यवादतर्फ उन्मुख बजेट पो आउने हो कि भनेर आशंका पनि गरिएको छ। हेरौँ यसपटकको बजेटमा सभासदहरूको धारणा चाहिँ के रहेछ, उनीहरूको अपेक्षा के छ, बजेट कस्तो चाहिन्छ भन्ने आशा राख्छन् र नागरिकहरूको पनि हामी धारणा बुझ्ने प्रयास गर्दैछौँ।
यो बजेट के भनेदेखि अब हाम्रो मुलुक के भनेदेखि आन्दोलनबाट उन्मुक्त भएर गणतन्त्र भई आइसकेको अवस्थामा यो समृद्धिको बजेट आउनुपर्छ, निर्माणको बजेट आउनुपर्छ। र बजेट भनेको के भने यो मुलुकमा अहिले के भनेदेखि गत साल भूकम्प गयो, त्यसपछि के अरे नाकाबन्दी भयो र के भनेदेखि बजेट खर्च भएको छैन, त्यो पैसा बचेर बसे आएको रहेको छ। र त्यसलाई के भनेदेखि यो अहिलेको सरकारले जुन किसिमले के भने त्यसलाई अब शीर्षक परिवर्तन गरेर के अरे विभिन्न शीर्षकमा विनियोजन गर्न खोजिएको छ, त्यो रोकिनुपर्छ। अहिलेको बजेट असाध्यै के अरे जनमुखी आउनुपर्छ, जनताको समृद्धिको लागि बजेट के अरे तर्जुमा आउनुपर्छ र त्यो बजेट तर्जुमाबाटै थाहा हुन्छ कि अब यो मुलुकलाई समृद्धितिर कसरी लैजाने। त्यो बजेट के भनेदेखि व्यक्तिमुखी हुनु भएन, अब नेपाली जनतामुखी हुनु पर्यो, नेपाली जनताको लागि हुनु पर्यो र नेपालको लागि हुनु पर्यो। र के भनेदेखि त्यो बजेटले अहिले भइरहेको अहिलेको के भनेदेखि जो सङ्कट छ, जो हामी अहिले 12-12 14-14 घन्टा लोड सेडिङ छ, त्यो बजेट के भनेदेखि जलस्रोतमा खर्च हुने बजेट हुनु पर्यो, किसानहरूको लागि सम्बोधन हुने बजेट आउनु पर्यो।
जस्तो बजेटमा चाहिँ संविधानमा चाहिँ समाजवादतर्फ उन्मुख अर्थतन्त्र भनिएको छ, कतै यो बजेट साम्यवादतर्फ अथवा समाजवादतर्फ?
होइन, हेर्नुहोस्, यो बजेट के अरे कुनै हालतमा पनि उनीहरूले साम्यवादतर्फ लान सक्दैन र लान हुँदैन। यो समाजवादतर्फ नै उन्मुख हुनुपर्छ। यो मिश्रित अर्थतन्त्र हो। हामीले पुँजी जो मुलुकमा भएका पुँजीलाई यो के भन्दाखेरि खर्च गर्नुपर्छ। त्यो पुँजीलाई के अरे के भन्दाखेरि त्यो मुलुकमा भएको पुँजीहरू उद्योग धन्दामा आउनुपर्छ र हामीले के अरे विदेशबाट आउने पुँजीहरू पनि भित्राउनुपर्छ।
तर अहिले बजेटमा चाहिँ विभिन्न खालको आशंकाहरू भइरहेको छ।
त्यसको लागि
यो सरकार ल्याउने बजेटमा निजी क्षेत्रको पनि आशंका देखिएको छ नि।
होइन, निजी क्षेत्रलाई के भनेदेखि विश्वास दिलाउने बजेट आउनुपर्छ। हेर्नुहोस्, निजी क्षेत्रलाई एउटा ग्यारेन्टी हुने बजेट आउनुपर्छ। निजी क्षेत्रले के भने निर्धक्क साथ यो सदुपयोग गरोस् यहाँ उद्योग धन्दामा र यहाँको किसानको लागि, यहाँको के भनेदेखि अब जनताको लागि, अब के भने वृद्धहरूको लागि के भने पनि वृद्ध भत्ता पनि बढाइदिनुपर्छ र संसदको के अरे सांसदहरूले खर्च गर्ने रकमहरू पनि बढाएर आउनुपर्छ। र यो बजेट के भनेदेखि मैले भने नि समृद्धिको लागि आउनुपर्छ।
जस्तो यहाँले भन्नुभएको बजेट त कनिका छर्ने जस्तो भएन र सांसदहरूको पनि खर्च बढाउने, त्यसपछि गाउँमा बाँड्ने पैसा नि बढाउने, त्यो त त्यस्तो त विकास पनि आएको थियो नि।
होइन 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 सुन्नुहोस् न, त्यो के भन्दाखेरि जो हामीले सुरु गरेका छौँ होइन, संसदलाई पहिला 1 करोड दिएको थियो, त्यो पैसा एकदम जिल्लामा सदुपयोग भएको छ। र होइन,
सांसद विकास कोषको रकम चाहिँ एकदम सदुपयोग भएन भन्ने कुरा उठिरहेको छ।
अब कोही कोहीले गरेनन् होला, यदा कदाले गरेन भनेर होइन कि के भनेदेखि त्यो 20,000 पनि सदुपयोग गरे, 20 लाख पनि सदुपयोग भएको छ, 1.5 करोड पनि सदुपयोग भएको छ। अब त्यसलाई के भनेदेखि सदुपयोग नभएकोलाई सदुपयोग गराउनु पर्यो। अब जसले के अरे बेमानी गरेको छ भने त्यसले कठघरामा उभिनु पर्यो।
जस्तो बजेटमा विगतमा नि कार्यकर्ता मुखी बजेट,
यो कार्यकर्ता पोस्ने बजेट आउनु हुँदैन। हेर्नुहोस्, कनिका जस्तो छर्ने बजेट आउनु, मैले पनि सामूहिक रूपमा के अरे जलस्रोतमा, उद्योग धन्दामा, समृद्धिमा जानुपर्छ। र हामीले के भनेदेखि हाम्रो मुलुकमा जो युवा शक्तिहरू 35 लाख बाहिर गएको छ, विदेशिएको छ, त्यो 35 लाख जनशक्तिलाई यहाँको पुनर्निर्माणमा ल्याउन सक्नु पर्यो हामीले। र हामीले समृद्धि गर्नु पर्यो, हामीले पर्यटनको विकास गर्नु पर्यो। र हामीले के भनेदेखि मैले भने नि किसानहरूको यो के अरे मल बिउदेखि लिएर सिँचाइदेखि लिएर सबै कुरामा के अरे हामी अगाडि बढाउनुपर्छ। र हामी
जस्तो कि अब बजेटमा तपाईँहरूको सहयोग समर्थन रहन्छ कि रहँदैन?
होइन, बजेट हामीले हेरेपछि थाहा हुन्छ। र कसैलाई के भनेदेखि काख कसैलाई पाख गरेको बजेट आयो भने त्यो हामीले सहन सक्दैनौँ। हेर्नुहोस्, हामीले प्रतिपक्षको हाम्रो नजरबाट हामीले वाच गरिरहेका छौँ, कस्तो किसिमको बजेट ल्याउँछ त्यसलाई हामीले त्यही हिसाबले हेर्छौँ। र त्यो बजेट के भने मैले भने जनमुखी हुनु पर्यो, जनताको के अरे घर दैलोमा त्यो कुरा पहुँचमा पुग्नु पर्यो। र जनतालाई आवश्यक पिउने पानी अहिले एकदम खडेरी भएको छ, अहिले एकदम के अरे के भन्दाखेरि देशभरि आगजनी भएको छ, अहिले के अरे काकाकुल अवस्था भएको छ। खै सरकारले हेरेको तत्काल पनि हेर्नु पर्यो नि। पिउने पानी जस्तो के अरे संवेदनशील कुरा अहिले पाइरहेको छैन जनताले। अहिले कालो बजारी भइरहेको छ। यो नाकाबन्दी खोलेको आज 3 महिना भइसक्यो, अझै के भन्दाखेरि जनताले ग्यास पाएको छैन, चुलो जलेको छैन, जनताको चुलो जलेको छैन, अझै पनि पेट्रोलमा लाइन बस्नु परेको छ। संस्थागत रूपमा के भने उनीहरू संरक्षित रूपमा यो कालो बजारी भएर मौलाइराखेको छ। हामी प्रतिपक्ष अहिले यस्तो कुरामा ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। र यो बजेट कनिका छर्ने किसिमले, यो कार्यकर्ता पोस्ने किसिमले, एनजिओ पोस्ने किसिमले आउनु हुँदैन। अहिले पुनर्निर्माणमा ध्यान दिनु पर्यो, पहिला त पुनर्निर्माण गर्नु पर्यो। यो के भनेदेखि भूकम्प पीडितहरूलाई म्याक्सिमम् अहिले के अरे यो 2 लाख रुपियाँ दिने पटक पटक होइन, एकैचोटि दिनु पर्यो। यो एक 50,000 देऊ, फेरि 50,000 अर्को पछि एक महिनापछि देऊ, त्यसरी होइन। म त के भन्छु भने अहिलेसम्म एकदम के अरे ढिलो भइसक्यो, एउटा बर्खा खाइसक्यो, एउटा जाडो खाइसक्यो, हावाहुरी खाइसक्यो। अब के अरे भूकम्प पीडितहरूलाई दिने रकमहरू के अरे एकमुष्ट दिँदाखेरि हुन्छ। यत्रो पैसा विदेशबाट आएको छ, हामीले त्यसलाई खर्च गर्न सकेका छैनौँ। त्यसले गर्दा यो सरकार अलिक के भन्दा यो काममा निकम्मा भइरहेको छ, पुनर्निर्माण गर्नु पर्यो। र जो लाखौँ लाख के अरे जुन के अरे हजारौँ मान्छेहरू के अरे अहिले के भन्दाखेरि यो अझ टेन्ट मुनि छ र ओडार मुनि छ र उनीहरूको नाममा आएको खाद्यान्न अब कुहिएको छ, कुहाएर राखेको छ र उनीहरूको भोकभोकै छन्, उनीहरूकोसम्म पहुँच पुर्याउन सकेका छैन। त्यो कुरा गर्दाखेरि यो बजेटले के अरे पुनर्निर्माण गर्नु पर्यो र के भनेदेखि विद्यालयहरू भत्किएका छन्, ती विद्यालयहरू पनि बनाउनु पर्यो। त्यो सम्पदाहरू, सांस्कृतिक ऐतिहासिक सम्पदाहरूलाई पनि के भन्दाखेरि निर्माण गर्नु पर्यो। धरहरादेखि लिएर अब यी सारा कुराहरू गर्नुपर्छ र त्यो कुराहरू गर्यो भनेदेखि हामीले त्यसलाई के भन्दाखेरि अब सहयोग रहन्छ, हाम्रो रचनात्मक सहयोग रहन्छ। हेर्नुहोस्, होइन गरेनन्, बदमासी गर्यो, एकपक्षीय गर्यो र एकतर्फी गर्यो र के अरे एक ढङ्गले गर्यो, सबै कुरामा राजनीतिकरण गर्न खोज्यो भने हामीले ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन। हामी सशक्त प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका हामीले निभाउँछौँ।
दर्शकवृन्द, सभासदहरूले बजेट दर्शकवृन्द, संविधान निर्माण भएपछि आएको यो नयाँ बजेट जनतामा केन्द्रित हुनुपर्छ भन्ने धारणा सभासदहरूले राख्नुभएको छ। अझै पनि बजेटको चालु आर्थिक वर्षको बजेटको झन्डै 18% मात्र खर्च भएको छ। यस्तो अवस्थामा बजेट विकासमा पुग्न सकेको छैन, बजेट जनतासम्म पुग्न सकिरहेको छैन। यसै क्रममा पूर्व अर्थमन्त्री वर्षमान पुन, पूर्व अर्थ प्रशासक युवराज भूषाल र च्याम्बरका पूर्व अध्यक्ष मालाकारले बजेट लक्षित वर्गसम्म पुग्नु पर्दछ भन्ने धारणा राख्नुभएको छ।
14 योजनाको नीतिगत पक्ष जो तयारी भइरहेछ त्यही वरिपरिमै हामीले नयाँ बजेटको नीति कार्यक्रमहरूलाई हेर्नुपर्ने हुन्छ। अहिले सरकारी आँकडा अनुसार 42 लाख युवाहरू भारत बाहेक तेस्रो देशमा रहेको अवस्था छ र विभिन्न बाटोबाट अवैधानिक रूपले गएको सहित गर्दा कम्तीमा पनि 50 लाख युवाहरू विदेशमा रहेको छ। हाम्रो हरेक वर्ष श्रम बजारमा 4.5 लाख नयाँ जनशक्ति श्रम बजारमा आउँछ जो बेरोजगार हुने गरेको छ। 4.5 लाख मध्ये करिब 4 लाख विदेशी नै गरेको छ। देशभित्र 50,000ले पनि रोजगारी या स्वरोजगार पाउने गरेको छैन। 14औं योजनाको तयारी र सरकारको नयाँ नीतिको तयारी भइरहेको छ र त्यही नै प्राथमिकतामा रहनुपर्छ भन्ने मलाई लाग्छ। र हामीसँग सबभन्दा बढी डरलाग्दो अवस्था गरिबीको रेखामुनि 23% जनताहरू रहेको छ। गत वर्षको भूकम्पले थप 2% जनताहरू गरिबीको रेखामुनि धकेलिएको छ र गरिबी त्यसको न्यूनीकरण गर्ने सबभन्दा ठुलो चुनौती हामीसँग रहेको छ। त्यस अर्थमा हामीले सामाजिक न्यायको सिद्धान्त जसलाई हामी मौलिक अधिकार खण्डमा नयाँ संविधान स्वीकार गरेको छ त्यस अन्तर्गत रही हामीले शिक्षा, आवास, स्वास्थ्य, रोजगारी र खाद्यान्न पाँचवटा कुराहरू न्यूनतम कुरोहरू ग्यारेन्टी गर्ने सरकारले गर्नुपर्ने हुन्छ, जो संविधानमा व्यवस्था छ। हामी एकैसाथ सबै नसकौँला तर त्योतिर पाइला चाल्ने गरी हाम्रा नीतिहरू हुनुपर्ने हुन्छ। साथै हामीले समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना र व्यवस्था नयाँ संविधानले गरेको छ। स्वाभाविक रूपले आर्थिक रूपले पनि त्यो दिशामा उन्मुख नयाँ नीति हुनुपर्ने हुन्छ। यसरी हेर्दा सामाजिक न्यायसहितको आर्थिक वृद्धि, सामाजिक न्यायसहितको तीव्र आर्थिक वृद्धि आजको नयाँ बजेटको केन्द्रबिन्दु हुनुपर्ने हुन्छ। नयाँ बजेटको केन्द्रबिन्दु एकातिर सामाजिक न्याय कायम गर्दै वितरणमा, अर्कोतिर तीव्र आर्थिक विकासलाई सुनिश्चित गर्ने। हामी वितरण कुरो मात्रै गऱ्यौँ, आर्थिक वृद्धिलाई ध्यान दिएनौँ भने हामी गरिबी मात्रै बाँड्ने गर्छौँ। हामी अर्कोतिर चाहिँ तीव्र आर्थिक वृद्धि त गरौँला, त्यसलाई सामाजिक न्यायको सिद्धान्त अनुसार वितरण गर्न सकेनौँ भने गरिब र धनी बिचको, हुने र नहुने बिचको ठुलो खादल हुन्छ। जहिले पनि सामाजिक असन्तुष्टि भइरहेको छ, सामाजिक असमझदारी भइरहेको छ, विद्रोह भइरहेको छ, आन्दोलन भइरहेको छ, जसले राजनीतिक सामाजिक स्थिरता हुँदैन। जब राजनीतिक सामाजिक स्थिरता हुँदैन, लगानीको लागि मैत्री वातावरण हुँदैन, औद्योगिकरणको लागि, व्यवसायीकरणको लागि र आर्थिक समृद्धिको लागि त्यस्तो मैत्री वातावरण बन्दैन। यो अन्तर सम्बन्धित विषयहरू हुन्। सरकारले नयाँ नीति कार्यक्रमहरू घोषणा गरेको छ, त्यसलाई व्यवहारिक रूप दिन, कार्यान्वयन गर्न पर्याप्त बजेटको विनियोजन गरिनुपर्छ। त्यसमा नयाँ कार्यक्रमको रूपमा सायद सरकारले सोच्नुपर्ने, बजेट निर्माण गर्दा सोच्नुपर्ने, कुनै एउटा हाइड्रो पावरको लागि चाहिँ सेयर सार्वजनिक कल गर्ने बेला सयौँ प्रतिशत बढी त्यहाँ चाहिँ निवेदनहरू पर्ने गरेका छन्, थोरै मान्छेले मात्रै सेयर पाउने गरेको छ, चाहेको जति सेयर पाइरहेको छैन। भन्दा सार्वजनिक निजी साझेदारीमा कम्तीमा पनि 10,000 मेगावाट विद्युत हामी उत्पादन गर्ने केही वर्षमा गर्ने गरी हामी सार्वजनिक निजी साझेदारीमा जनतालाई अपिल गर्न सक्यौँ भने जनतासँग पैसा छ, ब्याङ्कको सेयर या चाहिँ जलविद्युत आयोजनाहरूको सेयर जब सार्वजनिक माग गरिन्छ, सार्वजनिक गरिन्छ, सयौँ प्रतिशत बढी, सयौँ गुणा बढी जो चाहिँ निवेदनहरू पर्ने गर्छ, त्यसबाट पनि भरपर्दो 5-7वटा राम्रा योजना छनौट गरेर त्यसमा लगानीको लागि जनतालाई अपिल गरियो भने एकातिर हामीसँग लगानी जरुरी छ, देशभित्रै लगानी जम्मा हुने, अर्कोतिर जनताले पनि चाहेको ठाउँमा लगानी गर्न पाउने, साथै हामीसँग भएको प्राकृतिक स्रोतबाट जनताको लाखौँ जनताको एकैसाथ आय स्तर वृद्धि हुने, जसले जीवन स्तर वृद्धि हुन सक्छ।
अबको सायद यो संविधानले जुन अर्ली बजेटको कन्सेप्ट छ यसले यसलाई समाधान गर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा अब अहिलेको प्राथमिकताको कुराहरू जुन गर्नुभएको छ साथीहरूले, हामी आउने साउन 1 गतेदेखि 14 योजना सुरु गर्दैछौँ। 14 योजना मूलत दिगो विकाससँग सम्बन्धित हुन्छ। युनाइटेड नेसन्सको जनरल एसेम्ब्ली गएको सेप्टेम्बरमा सस्टेनेबल डेभलपमेन्ट गोल्स ग्लोबलले 2030सम्मको लागि पारित गरेको छ। त्यसमा इकोनोमिक पिलर, सोसल पिलर र इन्भाइरोमेन्टल पिलर, मेन पिलर र त्यसपछि इन्स्टिट्युसनका कुराहरू गरिएको छ। त्यो दिगो विकासकै हाराहारीमा यो बजेट र 14औं योजना यसरी आउँछ। र साथसाथै हामीले नेपाललाई अल्पविकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रको सूचीमा सन् 2022सम्म लाने भनेर प्रतिज्ञा गरेका छौँ, जुन 13औं योजनाले मुख्य लक्ष्य राखेको थियो। अब त्यसलाई पनि हामीले क्यारी अन गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब विभिन्न किसिमका जस्तो सस्टेनेबल इनर्जी फर अल भनेर 2030सम्म गर्ने भनेर बान की मुन हाम्रो संयुक्त राष्ट्रसङ्घको महासचिवले भन्नुभएको छ। त्यो लाइनमा हाम्रो 300भन्दा घटी अहिले चाहिँ मेगावाट उत्पादन गरिरहेका छौँ रियल टर्ममा। पावर कट हामीले सबै भोगिराखेका हो। त्यसो भएर हाइड्रोमा लगानी गरेर सस्टेनेबल इनर्जी अथवा रिन्युएबल इनर्जीको पार्टबाट हामी जानुपर्ने हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी हाम्रा ओडिएफका कुरा, छुवाछुत विरोधका कुरा, साक्षरताका कुरा, यी विभिन्न कुराहरू आएछन्। र सब एप्रोचमा, सेक्टर वाइड एप्रोचमा हेर्दाखेरि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी आएको छ। त्यस्तै शिक्षाका, स्वास्थ्यका विभिन्न कार्यक्रमहरू सेक्टरल स्ट्राटेजीहरू पनि आएको छन्। गरिब निवारणको कुरा गर्दा हामीले सन् 2015सम्ममा हाम्रो गरिबीलाई 21% भित्र निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या ल्याउनु पर्ने थियो। हामीले 13 योजना सुरु हुँदाखेरि 23.8% थियो र त्यसलाई 18%मा झार्छौँ भनेर अत्यन्त महत्त्वाकांक्षी योजना हामी 13 योजना बनायौँ। अहिले सम्भवतः 21%मा झर्छ, 18-10%मा झर्छ जस्तो मलाई लाग्दैन अहिलेको सिचुएसन हेर्दाखेरि। र आर्थिक वृद्धि दर अहिले 8% राख्ने भन्ने छापामा आएको छ। 8% अलिकति महत्त्वाकांक्षी हुन्छ जस्तो लाग्छ। 5 र 6 को उसमा हामी 5 र 6 को बिचमा त्यता हामीले स्टेबिलिटी ल्याउन सक्यौँ भने पनि राम्रो उपलब्धि हुनसक्छ जस्तो लाग्छ। र संविधान कार्यान्वयन अहिले सबभन्दा ठुलो चुनौती हो, फेडरलाइजेसन। इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो भने पनि प्रादेशिक सदरमुकामहरूमा विभिन्न किसिमका निर्माणका कुराहरू आउँछन्, स्थानीय निकायका कुराहरू छन्, स्थानीय निकायको मर्जरको कुरा छ, नयाँ सदरमुकामका कुराहरू छन्, गाउँ स्तरमा, प्रान्तीय स्तरमा, ती कुराहरूलाई पनि राष्ट्रले हेर्नुपर्ने हुन्छ। भूकम्पले जर्जर बनाएको हाम्रो पुनर्निर्माणको कुरा अब अहिले हामीले यो वर्ष 74 अर्ब रुपियाँ हामी छुट्याएका छौँ, 667 अर्ब चाहिनेमा अब लाग्छ खर्च आधा पनि हुन्छ कि हुन्न, मलाई त शङ्का लाग्छ। यद्यपि सरकारले अहिले काम चाहिँ निकै तीव्र रूपमा बढाउन खोजे जस्तो देखिन्छ। अहिले खडेरीबाट मुलुक आक्रान्त छ, खानेपानी लगायतका धेरै समस्याहरू छन्। यसलाई पनि अब समय अनुकूल सरकारले सोच्नुपर्ने हुन्छ। आजदेखि वर्षात हुन्छ भन्ने पनि हल्ला आएको थियो, गुगलले पनि लेखाएको थियो। खै अब त्यति लक्षण त देखिन्न, हेरौँ भरेसम्म कस्तो हुन्छ। हाम्रो रेमिटेन्स इकोनोमी, हाम्रो चाहिँ जति बजेट छ, वार्षिक बजेट 9-10 खर्बको फर्मल र इन्फर्मल च्यानलबाट आउँदाखेरि त्यति बराबरको हाम्रो बाहिरबाट आउँछ। अर्थात् वस्तुहरू हामी आयात गर्छौँ, सेवा निर्यात गरेका छौँ। र रेमिटेन्समा कमाउन जाने खास गरेर दिदीबहिनीहरूको कति समस्या छ। कतिपय केसमा त हामीले फेसबुकमा अथवा सामाजिक सञ्जालमा राखिएका भिडियो हेर्न पनि सक्दैनौँ, कति दर्दनाक छ। त्यस्तै मलेसियाले भारी मात्रामा कटौती गर्दैछ र नेपालीहरू त्यो प्रभावित हुँदैछन्। ती युवा युवतीहरूलाई स्वदेशमा हामीले एब्जर्भ गरेर लैजाने खालका कार्यक्रमहरू राष्ट्रले तुरन्त ल्याउनु पर्नेछ। खास गरेर एग्रिकल्चर सेक्टरमा कुरा गर्दा एक्सटेन्सन सर्भिस र मेकानाइजेसन दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा छन्। त्यस्तै गरी इन्फ्रास्ट्रक्चर कुरा गर्दाखेरि हामीले रोड्स, गाउँघरमा गयो भने बाटो र बिजुली हो विकास भनेको।
नेपालको अर्थतन्त्र मजबुत गर्ने, औद्योगिक क्षेत्रको औद्योगिकरणको विकासमा हामीले प्राथमिकतामा लिएर गइसकेपछि देशले राजस्व प्राप्त गर्ने हो, रोजगारी सृजना गर्ने हो, औद्योगिकरणको विस्तार भएपछि सम्पूर्ण चिजको चाहिँ यो व्यवस्थापन हुँदै जाने हो। तर ती कुराहरूलाई चाहिँ कन्जुसाइ गरेर अहिलेको बजेटले पनि त्यो कुराहरू सम्बोधन गर्यो भनेदेखि जुन हामीले भूकम्पपछिको जुन एउटा मार खेप्नु पऱ्यो, त्यसपछि यो नाकाबन्दीको मार, त्यसपछि आएको यो बजेटले हुँदा त्यो बजेट अब ठुलो आकारमा आउने होला, किनभने मन्त्रीमण्डल पनि ठुलै आकारको छ र बजेट ठुलो आकारमा आउने भन्दैमा यो प्रशासनिक यन्त्र, नेपालको प्रशासनिक यन्त्र यदि कमजोर अवस्थामा छ अहिले, त्यसले कुनै पनि काम अगाडि बढाउने कुरामा चाहिँ समस्या सिर्जना गरिरहेको हुन्छ, समस्या तेर्साइरहेको हुन्छ।
जुन वार्षिक रूपमा जुन सरकारले विनियोजन गरेको बजेटहरू जुन छ विभिन्न शीर्षकहरूमा, यो ठिकै कुरा हो तपाईँले भन्नुभयो जस्तै। अब यो खर्च हुन नसकेको कुरा यो चाहिँ सत्य हो। विविध कारणहरू छन् यसमा। पहिलो नम्बर कुरो त नेपालको हरेक आर्थिक वर्षको बजेटहरू छुट्याउने गर्दछन्, तर यसको खर्च गर्ने जुन किसिमको एउटा चाहिँ तौर तरिकाहरू छ यो चाहिँ अलिकति ठिक नभएको यो पक्कै पनि हो। हामी बजेट हरेक आर्थिक वर्षमा छुट्याउँछौँ र खर्च कतिखेर गरिन्छ त भन्दाखेरि आर्थिक वर्षको अन्तिम अन्तिममा मात्रै गर्ने हाम्रो चाहिँ जुन परम्परा र चलन छ यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। नत्र भने भविष्यमा भनौँ न अब आउने आर्थिक वर्षहरूमा पनि यो जुन सरकारले छुट्याएको बजेटहरू ठिक समयमा चाहिँ यो चाहिँ खर्च चाहिँ पक्कै पनि हुँदैन। यो कुरा चाहिँ हामी त सबैले स्वीकार्य हुन्छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने जब हामीले आर्थिक वर्षको बजेट चाहिँ छुट्याउँछौँ त्यो आर्थिक वर्षको बजेट इन टाइममा समयमा हामीले कुन कुन चाहिँ चौमासिकमा कति बजेट खर्च गर्ने, कुन शीर्षकमा खर्च गर्ने भन्ने कुरा एउटा चाहिँ स्पष्ट एउटा चाहिँ सरकारले धारणा बनाएर एउटा कानुन बनाएर अगाडि बढायो भने मात्रै यो अहिले जुन बजेटहरू विनियोजन गरेको छ यो ठिक ठाउँमा चाहिँ तपाईँको ठिक समयमा ठिक ठाउँमा यो चाहिँ खर्च गर्न सकिन्छ र विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ। तर अहिले सरकारले जुन बजेट ल्याउन खोजिराखेको छ यो सरकारलाई हामी नेपाली काङ्ग्रेस पार्टी एउटा अहिले चाहिँ प्रतिपक्षमा छौँ। बजेट ल्याउँदाखेरि जुन तपाईँले भन्नुभयो संविधान जारी भएपछिको यो पहिलो बजेट हो, यो बजेट कस्तो खालको आउनुपर्छ के आउनुपर्छ भन्ने कुरा विगतका आर्थिक वर्षहरूमा पनि त्यो सरकारले प्राथमिकताका साथ ल्याएकै हो। जस्तै म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु, नेपालको आर्थिक विकास र समृद्धिको लागि सरकारले विगतका बजेटहरूमा एउटा आधारशिलाहरू खडा गरेर ल्याएको छ। त्यो भनेको जलस्रोत, पर्यटन, कृषि र उद्योग, यी क्षेत्रहरूलाई विशेष जोड दिएर फोकस दिएर चाहिँ बजेट आएको थियो र यसैलाई नै निरन्तरता दिनुपर्छ। र भोलिका दिनमा यो जुन संविधान जारी भइसके पश्चात पनि यही आधारशिलाहरूलाई नै हामीले चाहिँ एउटा चाहिँ आधार मानेर चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ, तब मात्र नेपालको विकास हुन्छ, समृद्धि हुन्छ। हामी अहिले विश्वको एउटा चाहिँ बजारमा हाम्रो नेपाल पनि त्यसमा चाहिँ भित्रिएको छ, WTO हाम्रो नेपाल पनि त्यसमा प्रवेश भएको छ र संसारमा अहिले कस्तो खालको चाहिँ एउटा आर्थिक विकासहरू कुन कुन देशले कसरी गरिराखेछ भन्ने कुरा अहिले जुन वर्तमान सरकारमा जो जो हुनुहुन्छ राजनीतिक दल उहाँहरूको अथवा उहाँहरूले चाहिँ अहिलेको विश्वको यो चाहिँ आर्थिक विकास कहाँनिर उन्मुख भइरहेको छ त्यो आधारमा ल्याउनुपर्छ, न कि उहाँहरूले एउटा चाहिँ कुनै एउटा पपुल्यारिटी बजेट ल्याएर एकछिनको लागि होइन कुनै आफ्नो चाहिँ एउटा भनौँ न राजनीतिक भविष्य सुनिश्चित गर्नलाई कुनै चाहिँ स्वार्थी ढङ्गको बजेटहरू ल्याएर यदि त्यो गर्यो भने त्यो एउटा विडम्बना हुन्छ र हामी एउटा प्रतिपक्षको एउटा चाहिँ नाताले हामी सशक्त ढङ्गले यो आवाज उठाउँछौँ, त्यसो हुन हामी दिँदै दिँदैनौँ। त्यसैले गर्दा तपाईँले भने चाहिँ समाजवाद उन्मुख एउटा चाहिँ भनौँ न एउटा चाहिँ बजेट आउनुपर्छ भन्ने कुरा जुन छ यो सत्य हो। संसार अहिले एउटा सानो एउटा ग्लोबलाइजेसन भइसकेको छ। त्यसैले गर्दाखेरि हाम्रै छिमेकी देशहरूले होइन के कति चाहिँ आर्थिक वृद्धि र आर्थिक विकास उपलब्धि गरिराखेको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। हामीले उनीहरूबाट पाठ सिक्न जरुरी छ, न कि अहिले एकछिनको लागि सत्तामा बस्नको लागि र भोलिका चाहिँ दिनमा चाहिँ पार्टीको एउटा चाहिँ सङ्गठनलाई मात्रै बनाउनको लागि त्यस्तो खालको बजेट आउनु हुँदैन। यदि त्यस्तो खालको बजेट ल्याउन खोजियो भने हामी कदापि त्यसलाई स्वीकार गर्नेछौँ, त्यसलाई रोक्नेछौँ र समाजवाद उन्मुख जुन तपाईँले जुन बजेटको कुरा गर्नुभयो, अर्थतन्त्रको कुरा गर्नुभयो, हो विश्वमा अहिले समाजवाद उन्मुख अर्थतन्त्र र विकास चाहिँ अगाडि बढिरहेको अवस्था तपाईँ हामी सबैलाई थाहा छ।
दर्शकवृन्द, आजको इस्यु अफ the day यति नै। आज हामीले व्यवस्थापिका भवन नयाँ बानेश्वर स्थित व्यवस्थापिका भवनमा सहभागी हुनुभएका सभासदहरूसँग आगामी बजेट कस्तो हुँदैछ भन्ने विषयमा जिज्ञासा राखेका थियौँ र निश्चित रूपमा नयाँ संविधान जारी भइसकेको अवस्थामा यति बेला नयाँ बजेट ल्याउने तयारी भइरहेको छ। नयाँ बजेट कस्तो आउँदैछ त? नयाँ बजेट भूकम्प प्रभावित क्षेत्रको जनताको लागि, पुनर्निर्माणको लागि र अहिले नाकाबन्दी, भूकम्प र मधेस आन्दोलनपछि मौलाएको कालो बजारी नियन्त्रणतर्फ बजेट आउनुपर्छ भन्ने धारणा रहेको छ सभासदहरूको। निश्चित रूपमा बजेट अझै पनि जनतासम्म पुग्न सकिरहेको छैन। चालु आर्थिक वर्षको बजेटको अहिले 18% मात्र खर्च भएको छ। यो अवस्थामा अब आउने बजेट सरकारले जनतामुखी अथवा विकासमुखी बजेट ल्याउन सक्छ कि सक्दैन, अथवा दीन दुखी जनताको लागि बजेट उनीहरूको भागमा पर्छ कि पर्दैन, बजेट अझै पनि वितरणमुखी हुने हो कि अझै पनि कार्यकर्ता पाल्ने बजेट आउने हो कि भन्ने आशंका पनि छ। बजेट जनताको पक्षमा आउनुपर्दछ, समृद्धिको पक्षमा आउनुपर्छ। भूकम्प प्रभावित जनता अझै पनि दुखित अवस्थामा छन्, त्यसतर्फ बजेट केन्द्रित हुन सक्नुपर्दछ। क्यामेरामा माधव घिमिरेका साथ म नवराज चालिसे, व्यवस्थापिका संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।